नमस्कार, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल ब्युटिफुल लाइफमा। आज पनि म प्रजिता यहाँको सामुने उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ ब्युटिफुल लाइफ। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel र भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। आज म तपाईँलाई घरमा नै बसी बसी अर्को एउटा फेसियल गर्ने तरिका, जुन चाहिँ तपाईँले नाइट फेसियल रहेको छ यहाँको लागि, ओछ्यानमा जानुभन्दा 2 मिनट अगाडि यसलाई प्रयोग गरेर हेर्नुहोस् जादु यसले कसरी निखार प्रदान गर्छ। बेलुका हामी मोइस्चराइजर क्रिम लगाउँछौँ, के गर्छौँ, अब गर्मी महिना सुरु भइसकेको छ, धुलो धुवाँ पल्युसनबाट हामी आउने गर्छौँ अनि अनुहारमा एकदमै धेरै चाहिँ फोहोरहरू लिएर आएका हुन्छौँ, जुन हाम्रो रौँ छिद्रहरू टालिएको हुन्छ होइन। सो तपाईँलाई एकदमै धेरै फेसमा डन्डीफोर आउने, चाया आउने, पोतो आउने, एलर्जी हुने यी समस्याहरू चाहिँ देखा पर्ने गर्छन्। आज म तपाईँलाई एकदमै इजिली तरिकाले घरमा नै बसी बसी राति सुत्नुभन्दा अगाडि फेसमा गर्नुपर्ने ट्रिटमेन्टको बारेमा जानकारी दिँदैछु, जुन एकदमै सरल छ र सरलको साथमा उपयोगी पनि छ, सस्तो पनि छ। घरमै भएको किचनको सामग्रीहरूबाट तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। के कसरी प्रयोग गर्न सक्नुहुन्छ यहाँलाई म जानकारी दिँदैछु। सबैभन्दा पहिला तपाईँ बाहिरबाट आइसक्नुहुन्छ, त्यसपछि फेसलाई वास गर्नुहोस्। मैले फेसलाई वास गरिसकेको छु र यो मैले चाहिँ विदाउट मेकअपको फेस रहेको छ, मैले फेसलाई वास गरिसकेको छु। यसमा अब भने हामी गर्दैछौँ तपाईँको लागि जुन मैले फेसियलको कुरा गरेको थिएँ, नाइट फेसियल जुन सुत्नुभन्दा अगाडि गर्नुपर्नेछ। राति सुत्नुभन्दा अगाडि तपाईँ यो चिजले मुख धुनुहोस्, सफा गर्नुहोस्, तपाईँ साँच्चीकै धेरै राम्री बन्न सक्नुहुन्छ, राम्रो बन्न सक्नुहुन्छ। तपाईँको अनुहारको चाया पोतो डन्डीफोरहरू हट्दै जान्छ, साथमा तपाईँ एकदमै धेरै उज्यालो पनि हुनुहुनेछ। सो के गर्ने, सबैभन्दा पहिले चाहिँ तपाईँले स्क्रब गर्नुपर्ने हुन्छ फेसलाई, र फेसलाई स्क्रब गर्नुको लागि यहाँले लिनुपर्ने हुन्छ चिनी। चिनी लिनुहोस् र चिनीमा यहाँले एउटै मात्र कुरा गर्नुहोस्, त्यो मिक्स गर्नुहोस्, त्यो रहेको छ बेसन। बेसन र चिनीलाई यहाँले मिक्स गर्नुपर्ने हुन्छ यसरी। बेसनले हाम्रो फेसलाई स्क्रबको काम पनि गर्छ, यसले साइनिङ दिन्छ फेसमा है। र चाहिँ चिनीले त स्क्रबको काम गर्छ, यो खस्रो हुन्छ होइन। र यसमा चाहिँ हामीले घोलिसकेका छौँ, हेर्नुहोला, यो चाहिँ हामीले चिनी र बेसनको पिठोलाई घोलेका छौँ। र तपाईँले टमाटोमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले फेसलाई अत्यन्तै राम्रो काम गर्छ। यतिकै पनि लाउँदा वाह कस्तो रिल्याक्स हुन्छ है, आनन्द आउँछ, सन्चो गर्छ यसले फेसलाई, एकदम धेरै राम्रो काम गर्छ यसले। फेसको सफा गर्नेको साथमा यसले अनुहारलाई चम्काउने पनि काम गर्छ। सो लिनुहोस् यसरी काटेर र चोब्नुहोस् यहाँ। एकदम सजिलो तरिका तपाईँको लागि स्क्रब गर्ने। यो रहेको छ चिनी, चिनीमा हामीले मिक्स गरेका छौँ बेसन र गर्दैछौँ फेसलाई स्क्रब। स्क्रब गर्दाखेरि हाम्रो फेसको जुन रौँ छिद्र टालिएको हुन्छ त्यो खुल्ने काम गर्छ। तपाईँको फेसको रौँ छिद्र खुलिसकेपछि भित्र भएको डस्टहरू, फोहोरहरू जुन छ त्यो चाहिँ सबै बाहिर निस्किएर जान्छ। र यसो हुँदाखेरि तपाईँको फेसमा जुन जमेर हुने, जुन निस्किने हुन्छ, फोहोर जमेर ब्ल्याकहेड्सहरू हुन्छ होइन, अनि तपाईँको चाया पोतो डन्डीफोरहरू निस्किन्छ। यो समस्याबाट चाहिँ यहाँले मुक्ति पाउनुहुनेछ। यसलाई यहाँले यसरी मजाले चाहिँ स्क्रब गर्नुहोस्। स्क्रब गर्ने तरिका यो एकदमै सजिलो तरिका। ओके, म अलिक ठुलो यो थाप्दैछु, यहाँ झऱ्यो कि अलिक फेरि सफा गर्न गाह्रो हुन्छ। भुइँ सफा गर्ने होइन, गर्मी मौसम छ, चिनी त भुइँमा झऱ्यो चाहिँ कति कमिला आउँछ भन्नुहोस् न। के यसरी चाहिँ यहाँले स्क्रब गर्नलाई, स्क्रब गर्दा अलिकति हल्का तरिकाले तर मजाले दाबिने गरेर गर्नुहोस्। यसले अनुहारको रौँ छिद्रहरूलाई खुलाउने काम गर्छ, तपाईँलाई राम्री पनि राख्छ। तपाईँको यस्तो ब्ल्याकेट्सहरू छ भने झन् राम्रो गर्छ यसले है। यसरी ब्ल्याकेट्सहरूलाई हटाउन सक्नुहुन्छ, यस्तोहरूमा हुन्छ है। र विशेष गरेर यस्तो मुखको वरिपरि हुन्छ कतिपयको, मेरो साथीको पनि थियो, जुन उनले चाहिँ अहिले यसलाई प्रयोग गरेर निकै हदसम्म कम गरिसकेकी छिन्। यसरी स्क्रब गरिसकेपछि यसलाई वास गर्नुहोस्। मुखमा पनि पर्यो चिनी, मिठो छ। एनिवे, के यसले तपाईँले 5 मिनटसम्म यसरी हल्का स्क्रब गरिसकेपछि यसलाई तपाईँले वास गरिदिनुहोस्। र वास गरेर हाम्रो जुन गर्ने कुरा छ, लगाउने कुरा म यहाँलाई बताउने छु। जुन सुत्नुभन्दा अगाडि तपाईँले बाहिरबाट आउनुभयो, मुखलाई धुनुहोस्, त्यसपछि स्क्रब गर्नुहोस्। हेर्नुहोस् है, फेसमा अहिले नै साइनिङ आइसकेको छ यतिले नै। भनेपछि अब क्रिम लाउँदाखेरिको अवस्था कस्तो होला। ओके ल ठिक छ, यसलाई हामी वास गर्दैछौँ। तपाईँले यसरी नै 5 मिनट स्क्रब गरिसकेपछि यसलाई चाहिँ हल्का चिसो पानीले वास गरिदिनुहोस्। के हामीले वास गरिसकेका छौँ, हेर्नुहोला मैले वास गरिसकेको छु। के हामीले चिनी र बेसनबाट चाहिँ यसलाई वास गरेका छौँ। हल्का यहाँले चाहिँ यसरी सफा गर्नुहोस् र त्यसपछि भने हामी फेसियल तयार गर्दैछौँ। यो कसरी तयार गर्न सकिन्छ हेर्नुहोला। यसले फेसमा अत्यन्तै राम्रो काम गर्छ है। तपाईँको रौँ छिद्रहरूलाई खुलाउने काम गर्छ, फेसलाई रिलिफ राख्ने काम गर्छ, एकदमै धेरै राम्रो काम गर्छ यसले। सो अब पनि हामी प्याक तयार गर्दैछौँ। प्याकको लागि सबैभन्दा पहिले हामी लिँदैछौँ यहाँ कफी। कफी यहाँले लिनुपर्ने हुन्छ। तपाईँ हाफ टिस्पुन कफी लिनुहोस्। ओके, यसरी हाफ टिस्पुन यहाँलाई कफी हामीले लिएका छौँ र यसमा तपाईँले लोसन मिसाउनु पर्ने हुन्छ। जुनसुकै ब्रान्डको लोसन भए पनि हुन्छ। म भने यो बेबीको लोसन युज गर्दैछु। सिद्धिएको छ कि क्या हो? ओके, झन्डै झन्डै सिद्धिएको मैले लोसन बोकेछु फेरि। ओके, मैले थोरै मात्र लिएँ। तपाईँले हाफ टी स्पुनै लोसन लिनुपर्ने हुन्छ है। अझै पनि म निकाल्ने प्रयास गरिरहेको छु। ओके, तपाईँले लिनुपर्ने हुन्छ लोसन, कफी। कफीमा हामीले मिक्स गरेका छौँ लोसनलाई। तपाईँले जुनसुकै चाहिँ लोसन लिनुभयो हुन्छ, तपाईँले जुन प्रयोग गर्नुहुन्छ त्यही लोसन चाहिँ लिनुहोला। र यसमा हामी मिक्स गर्दैछौँ rose water. Rose water, okay, coffee, lotion र रोज वाटरको मिश्रण हाम्रो यो रहेको छ। र हजुरले यसमा मिक्स गर्नुपर्ने हुन्छ एलोभेरा जेललाई। एलोभेरा जेलमा एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, यसले फेसको लागि अत्यन्तै राम्रो काम गर्छ। तपाईँको चाया, पोतो, डन्डीफोर यसलाई हटाउने काम गर्छ है। र यसमा हामीले लिएका छौँ aloe vera gel. Aloe vera gel लिनुहोस्, coffee, lotion, aloe vera gel र हामीले मिक्स गरेका छौँ यसमा गुलाब जललाई। र अर्को इन्ग्रिडियन्ट्स रहेको छ, त्यो रहेको छ मिल्क पाउडर। मिल्क पाउडर यहाँले लिनुपर्ने हुन्छ। तपाईँको घरमा मिल्क पाउडर छैन भने यहाँले यसमा बेसन पनि प्रयोग गर्न सक्नुहुन्छ। ओके, मिल्क पाउडर मैले यसमा लगाएको छु। र अब भने हामी यसमा युज गर्दैछौँ भिटामिन ई क्याप्सुल एउटा भिटामिन ई क्याप्सुल। आज फेरि मैले भिटामिन ई क्याप्सुल गोजीमा राखेको थिएँ, वासिङ मेसिनभित्र पराएको छु है। ओके, भिटामिन ई क्याप्सुल यहाँले लिनुपर्ने हुन्छ एउटा। मैले दुईवटा लिएँ, यो अलिकति कम भयो यसमा है। ओके, त्यो अलिकति वासिङ मेसिनमा पसेको थियो, च्यातेछ कि। Okay, vitamin E capsule, aloe vera gel, त्यस्तै गरेर हामीले यसमा मिक्स गरेका छौँ गुलाब जल, कफी, तपाईँलाई मनपर्ने कुनै पनि एउटा लोसन। र अब हामी अर्को एउटा यसमा मिक्स गर्दैछौँ चामलको पिठो, अलिकति जुन मैले लेदो बनाएर राखेको छु चामलको पिठो। सबै चिज नहुँदा पनि हुन्छ है। तपाईँले चाहिँ लोसन, मिल्क पाउडर, चामलको पिठो, गुलाब जल र कफी मात्रै युज गर्नुभए पनि हुन्छ, अथवा लोसन, मिल्क पाउडर, चामलको पिठो, गुलाब जल, कफी पाउडर, aloe vera gel, त्यसमा चाहिँ हामीले चाहिँ भिटामिन ई क्याप्सुल र चाहिँ एउटा चिज रहेको छ। तपाईँको फेस यदि ड्राई छ भने हनी लगाउनुहोस् यसमा, ओइली छ भने लेमन लगाउनुहोस्। र मेरो नर्मल छ, सो मैले अलिकति लेमन युज गरेँ यसमा।
ओके, हाम्रो पेस्ट एकदम इजिली तयार भएको छ। यसमा हामीले मिक्स गरेका छौँ लोसनलाई, aloe vera gel, vitamin E capsule, गुलाब जल, चामलको पिठो, coffee, lemon, vitamin E capsule, के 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 मैले युज गरेँ है। ओके, र यसलाई भने हामी फेसमा अप्लाई गर्नेछौँ यसरी। हेर्नुहोस्, लेमनमा भिटामिन सी हुन्छ, यसले हाम्रो स्किनलाई अझ धेरै राम्रो बनाउँछ हैन। भिटामिन ई क्याप्सुल त हामीले के बयान गर्नै परेन यसको बारेमा। त्यस्तै गरेर एलोभेरा जेलले हाम्रो फेसको चाया पोथोहरूलाई चाहिँ भगाउने काम गर्छ। कफी पनि हाम्रो फेसको लागि राम्रो हुन्छ। यो चिज अपनाउनु भयो भने यहाँले फेसियल गर्नलाई पार्लर जानै पर्दैन। म यहाँलाई घरायसी टिप्सहरू बताइरहेको हुन्छु होइन। र हामी जुन पार्लर यहाँ ओपनिङ हुँदैछ मेरो spa, Kohinoor spa and beauty parlour, जहाँ चाहिँ कस्मेटिक सपहरूदेखि लिएर कपडा पसलहरूदेखि लिएर दमकमै पहिलो पटक स्पाको लागि यहाँलाई बाथ टबहरू एभ्रिथिङ एभाइलेबल रहेको छ। र त्यहाँ हामी विशेष गरेर चाहिँ यसरी नै घरायसी विधिबाट फेसियल गर्नेछौँ, घरायसी होम प्रोडक्टबाट चाहिँ फेसियल गर्नेछौँ। यहाँ त्यस्तो इच्छुक हुनुहुन्छ भने आउन पनि सक्नुहुन्छ है। र यसले यो चाहिँ राति तपाईँले अथवा बेलुकाको फेसियल रहेको छ यो, अथवा तपाईँलाई दिउँसै पनि गर्दा हुन्छ समय भएसम्म। र ड्रेस बाहिरबाट आइसकेपछि चाहिँ यसलाई तपाईँले यसरी लगाउनु, त्यसपछि यसलाई 5 मिनटसम्म हल्का हातले यसरी नै मसाज गरिदिनुहोस्। म हेर्नुहोस् ल, यहाँलाई फरकको लागि यो हातमा हेर्नु होला है, यो हात हेर्नुहोस्, यो हात हेर्नुहोस् है। म यसलाई यसमा एप्लाई गर्दैछु ल, हल्का यहाँलाई फरक मात्रै देखाउनुको लागि लगाएर हामी छोडी मात्रै दिन्छौँ 5 मिनट। र पहिला फेसमा हामी 5 मिनट मसाज गरिसकेपछि यसरी पाक लगाउनुहोस्, यसकै पाक लगाउनुहोस् मसाजपछि। र यसलाई 20 मिनट यतिकै छोडिदिनुहोस्। 20 मिनटपछि वास गर्नुहोस्। अनि म तपाईँलाई वास गरेर देखाउनेछु कस्तो रिजल्ट आउँछ, तपाईँले जादु आफै देख्नुहुनेछ। यसरी यहाँले घरमै चाहिँ यो त्यति धेरै असरदार छैन, आँखामा लगाउँदा पनि आँखाभित्र त भएन होइन। र यसको नो साइड इफेक्ट है, एकदमै धेरै राम्रो हुन्छ। कफी अलिकति कम मात्रामा प्रयोग गर्नुहोला, अरू सबै एकदमै धेरै राम्रो चिजहरू जति फेसमा लगाए पनि केही असर गर्नेवाला छैन। कफी चाहिँ अलिकति कम प्रयोग गर्नुहोला। ओके, कफी बिनै पनि यहाँले गर्दा हुन्छ, तर कफीसँग राम्रो रिजल्ट चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यसरी यहाँले प्याक बनाएर लगाउनुहोस् र यसलाई यहाँले आफ्टर 20 मिनट पछि वास गर्नुहोस्। म आफ्टर 20 मिनटपछि वास गरेर यहाँलाई यसको रिजल्ट सो गर्नेछु। सो हेर्दै गर्नुहोस्। ओके, मैले वास गरिसकेको छु। हेर्नुहोस् यहाँले कतिको ग्लोइङ पाउनुभयो फेसमा है। यसले अत्यन्तै राम्रो काम गर्छ फेसको लागि। र मैले हातमा पनि अप्लाई गरेको थिएँ हल्का, यहाँले हेर्न सक्नुहुन्छ है हातको डिफ्रेन्स कस्तो छ भनेर। र यसले अत्यन्तै राम्रो काम गर्छ, हेर्नुहोस् है। मैले एकैछिन मात्रै राखेको थिएँ पनि 2 मिनट लगभग राखेँ होला, 20 मिनटसम्म फेसमा पनि राखिनँ है। मैले 2 मिनट्समा वास गरेको छु। यहाँले भने 20 मिनटसम्म राख्नुपर्ने हुन्छ र मैले यहाँ भिडियो देखाउनु पर्ने भएकोले छिटो छिटो वास गरेको छु। एकदमै इजी तरिकाले यहाँले यो राति सुत्नुभन्दा अगाडिको फेसियल चाहिँ गर्न सक्नुहुन्छ। यहाँलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। यस्तै यस्तै जानकारी यदि यहाँ चाहनुहुन्छ भने घन्टीको चिन्ह देखिरहनु भएको छ, बेल आइकनमा गएर यहाँले क्लिक गर्न सक्नुहुन्छ। र फेरि फेरि पनि यस्तै यस्तै भिडियोको साथमा म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। यहाँले हेर्न सक्नुहुन्छ एकदमै धेरै साइनिङ दिन्छ यसले, एकदमै धेरै इजिली तरिकाले आफ्नो फेसलाई यहाँले घरमै हल्का फेसियल गर्न सक्नुहुन्छ। सो यसले अत्यन्तै राम्रो रिजल्ट दिन्छ। एकपल्ट प्रयोग गरेर हेर्नुहोस् अनि मलाई डिस्ट्रिक्ट जहाँ मैले बक्स छ कमेन्ट बक्समा यहाँले कमेन्ट गर्नुहोला कस्तो लाग्यो यहाँलाई, यसले काम गर्यो या गरेन, एकै दिनमा यहाँले रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। सो यो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.